एउटा नेपाली नागरिक मारिएको छ, न ऊ बन्दुक बोकेर गएको, न ऊ बम बोकेर गएको, न उसको हातमा चक्कु थियो, न उसको हातमा रड थियो, केही पनि थिएन। बिचरा ऊ तुइन तरिरहेको थियो, मारिएको छ क्या। र त्यो जानी बुझी मारिएको। हाम्रा सांसदहरूलाई चाहिँ लगेर ट्रेनिङ दिने, यहाँ चाहिँ समाजमा विभिन्न खालका चाहिँ जातीय, नस्लीय, भाषिक, भौगोलिक, धार्मिक घृणा फैलाउने खालका काम त एनजिओ आइएनजिओ मार्फत भइरहेछ। त्यो एनजिओ आइएनजिओको चाहिँ फन्डिङ कहाँबाट छ त? युरोपबाट फन्डिङ छ। समृद्ध धनी देशले एउटा गरिब देशलाई आफ्नो इसारामा नाच्न बाध्य बनाउने नै हो, झुलाउने नै हो, लात्ता हान्ने नै हो, गाली गर्ने नै हो। उस्तै पऱ्यो भने आँखा अगाडि छोरीको बलात्कार गरिदिने पनि हो, श्रीमतीको पनि बलात्कार गरिदिने हो। हिन्दू राज्य चाहियो भन्छन्, तर मेरो पार्टी छोड्दिनँ भन्छन्। धर्मनिरपेक्षतामा चाहिँ सिग्नेचर हानेको पार्टी छोड्न नसक्नेले हिन्दू राज्यको कल्पना गरेर हुन्छ। तुइनको विषयमा पनि हाम्रा धर्मगुरुको मुखमा टेप लगाएको छ, कोही बोल्न चाहँदैन। एमसिसीको विषयमा पनि हाम्रा धर्मगुरुहरू चुपचाप छन्, कोही बोल्न चाहँदैनन्। धर्मगुरु आफ्नो गुरुको मर्यादामा छैन कि ऊ त आफूलाई गुरु भन्दा पनि एउटा पार्टीको कार्यकर्ताको रूपमा हेर्छ। जहाँनिर काङ्ग्रेसको बहुमत छ नि, काङ्ग्रेसको चाहिँ ट्याग लगाइदिएर कुकुर उठाए पनि चुनाव जित्छ। त्यो कुकुर के लोकप्रिय भएर त्यसले चुनाव जित्या हो र? तारबारको विकल्प छैन अब। र नेपालको कुनै पनि राजनीतिक दलसँग अहिले एमसिसीको विरोध गर्ने आँट छैन। त्यो कारणले त्यो राजनीतिक दलमा टाँसिएको धर्मगुरुले पनि एमसिसीको विरोध गर्ने आँट गर्दैन।
हिमाल अनलाइन टिभी। देशको राजनीतिक तथा धार्मिक क्षेत्रमा देखिएको समस्या र यसको समाधानको विषयमा कुराकानी गर्नको लागि धार्मिक राजनीतिक अध्येता अभिषेक जोशी हुनुहुन्छ। जोशीजी, स्वागत छ यहाँलाई।
जय शम्भु।
देशको राजनीतिमा अहिले सबैभन्दा बढी चर्चाको विषय भनेको एमसिसी र अर्को जयसिंह धामी। दार्चुलाका जयसिंह धामी जो महाकाली नदीबाट तुइनमा तर्दै गर्दाखेरि भारतका एसएसबीले तुइन काटेर उनी महाकाली नदीमा खसे। यो विषयलाई कसरी हेर्नु भएको छ र एमसिसीको विषयलाई कसरी हेर्नु भएको छ?
यो दुईटै विषयले हाम्रो अन्तर्राष्ट्रिय हैसियत, विदेशीले हामीलाई हेर्ने नजरिया र हामीलाई गर्ने व्यवहार प्रष्ट पारेका छन्। इन्डियाले पनि हामीलाई हेपेरै हेर्दो रहेछ। त्यसकारणले सिमानामा खटिएको एसएसबीले एकजना नेपालीले तुइनबाट चाहिँ महाकाली नदी तरिराखेको बेलामा तुइन काट्ने आँट गरे। सामान्य मानवीयताको कुरो, एउटा मान्छेको ज्यान त्यति सस्तो छैन कि नदी तरिराखेको बेला तुइन काटेरै मान्छे मारिदिउँ। यो त शत्रु राष्ट्रले पनि त्यस्तो गर्दैन। पाकिस्तान र इन्डियाको बिचमा दुश्मनी छ, चाइनासँग पनि उसको दुश्मनी छ, तर पनि एउटा निहत्ता पाकिस्तानी या निहत्ता इन्डियनलाई पाकिस्तानले या इन्डियाले त्यसरी मार्दैन क्या। त्यति अमानवीय क्रूर व्यवहार त्योसँग गर्दैन जति अमानवीय क्रूर व्यवहार इन्डियाको एसएसबीले नेपालको नागरिकसँग गरेको छ। तथापि हामी दुईटा मित्र राष्ट्र हेर्नुहोस्, यो हाम्रो दुर्भाग्य, हाम्रो असफलता, हामीलाई विदेशीले कुन तहमा हेर्छ या कुन नजरले हेर्छ भन्ने यो ज्वलन्त उदाहरण। अनि एमसिसीको विषयमा पनि अमेरिकाले हामीलाई कस्तो तरिकाले हेर्दो रहेछ, कुन प्रकारको व्यवहार गर्न चाहेको रहेछ, कसरी हाम्रा चाहिँ राजनीतिक दलहरूलाई खेलाइराखेको रहेछ, खेलाउन चाहेको रहेछ भनेर त्यसले पनि प्रश्न पारेको छ।
एमसिसीकै विषयमा कुराकानी गर्दाखेरि सरकार पक्षबाट एमसिसी पास गराउनको लागि तयारी गरिरहेको अवस्था देखिन्छ। जस्तो सुकै अवस्थामा भए पनि एमसिसी पास गराउनुपर्छ, त्यो राष्ट्रको हितमै छ भन्ने ढङ्गले सरकारको पास गराउने तयारी देखिन्छ भने यता चाहिँ बौद्धिक वर्ग, नागरिक समाजले एमसिसीको विषयमा विरोध पनि गरिरहेका छन्। तपाईँले चाहिँ यो एमसिसीको विषयलाई कसरी हेर्नु भएको छ अझ प्रष्ट ढङ्गले?
पहिलो कुरो त हामीलाई विदेशी सहयोग चाहिन्छ किन, मैले त्यो बुझ्न सकेको छैन। हामी आफू असक्षम भएर हो, हाम्रो आफ्नो देशमा चाहिँ पैसाको अभाव भएर हो, के का लागि हामीले विदेशीसँग सहयोग मागिरहेका हुन्छौँ या हात थापिरहेका हुन्छौँ, त्यो कुरो नै प्रष्ट हुन सकेका छैन। र जति हामी विदेशीको अगाडि भिख माग्नलाई हात थाप्छौँ त्यति अन्तर्राष्ट्रिय जगतमा हाम्रो मर्यादा खस्किँदै जान्छ भन्ने कुरो हाम्रो राजनीतिक नेतृत्वले बुझ्न सकिरहेको छैन। यो त कस्तो अवस्था हो भने सडकमा एउटा मान्छेले भिख मागिराख्दाखेरि 10जनाले उसलाई लात हानिरहेको हुन्छ या गाली गरिरहेको हुन्छ, दुर्वचन बोलिरहेको हुन्छ। त्यो अवस्थामा हामी पुगिरहेछौँ कि यो अहिले महाकालीको घटना पनि त्यसकै एउटा चाहिँ कडीको रूपमा लिनुपर्छ हामीले। मैले तपाईँलाई अघि भने नि, भारतको पाकिस्तानसँग पनि शत्रुता छ, चाइनासँग पनि शत्रुता छ, तथापि कुनै पाकिस्तानी सीमा क्षेत्रमा निहत्ता देखा पर्यो भने इन्डियन आर्मीले त्यसलाई मार्ने आँट गर्दैन। कुनै चाइनिज निहत्ता इन्डियाको चाहिँ सीमा नजिक देखा पर्यो भने पनि त्यसलाई मार्ने आँट गर्दैन। तर भारत र नेपाल र मित्र राष्ट्र हो नि, अनि किन एउटा नेपाली तुइन चढेर महाकाली नदी पार गरिराखेको नेपालीलाई किन एसएसबीले तुइनको तार काटेर मार्यो त? शत्रु राष्ट्रको नागरिकसँग पनि जुन व्यवहार गर्न भारत डराउँछ, त्यो व्यवहार नेपालका नागरिकसँग किन गर्छ त्यसले? किन भन्दाखेरि हामीले आफूलाई यस्तो अवस्थामा पुर्यायौँ, हामीले आफूलाई यस्तो बनाइदियौँ विदेशीको नजरमा कि हाम्रा छोरीचेली बलात्कार गरे पनि, हाम्रा मान्छेलाई चाहे तुइन काटेर मारोस्, चाहे गोली हानेर मारोस्, चाहे पिटेर मारोस्, चाहे हाम्रो जमिन मिचोस्, चाहे हाम्रो जमिनमा उब्जेको अन्न काट्नको लागि, अन्नलाई चाहिँ घरभित्र थुप्र्याउनको लागि किसानले आफ्नो खेतमा पाइला टेक्न नसकोस्, हाम्रो सरकारले चुइक्क बोल्न सक्दैन, आफ्नै हकको लागि पनि बोल्न डराउँछ। त यो समग्र विषय बुझेको हुनाले यस्ता खालका व्यवहार हामीसँग भइरहेका छन्। त्यसको दोष हाम्रो राजनीतिक वर्ग, हाम्रो चाहिँ चिन्तकहरू, विश्लेषकहरू, जसले बारम्बार हामीलाई विदेशी एड चाहिन्छ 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 भनेर अन्तर्राष्ट्रिय जगत सँगसँगै राष्ट्रिय जगतमा पनि हामी भिखमङ्गा नै हौँ भन्ने बनाइदिएको छ क्या, हामी भिखारी नै हौँ भन्ने बनाइदिएको छ, हामीलाई विदेशीले दाना पानी दिएन भने बाँच्नै सक्दैनौँ भन्ने हाम्रो मेन्टालिटी त्यस्तो बनाइदिएको छ। त्यो कारणले गर्दा भिख दिएपछि त लात पनि हान्छ, हेर्नुहोस्, लात पनि खानुपर्छ, गाली पनि खानुपर्छ, झापड पनि खानुपर्छ। त्यो झापड खाने श्रृङ्खला एकातिर महाकाली हो, अर्कोतिर एमसिसी हो। त एमसिसीको सवालमा मेरो एउटै जिज्ञासा हो, हामीसँग पैसा अभाव भएको कारणले हामी एमसिसीलाई चाहिँ अनुमोदन गर्न हतारिएका हौँ या अमेरिकालाई खुसी पार्नको लागि हामी हतारिएका हौँ? पैसाको सवालमा हामी कमजोर छौँ भन्ने मलाई लाग्दैन अहिलेको अवस्थामा, जहाँनिर चाहिँ 80 लाखभन्दा बढी नेपाली विदेशमा छन् भनेर हामी आफै भन्छौँ, खर्बौँ रुपियाँ रेमिटेन्स आइरहेछ पनि हामी आफै भनिरहेका छौँ। र यो देशभित्र पनि अहिले रोजगारको अवस्था राम्रो छ विगतको तुलनामा। भनेपछि यदि सरकारले नागरिकलाई आह्वान गर्ने हो भने त यो एमसिसीको लागि आवश्यक 55 अर्ब होइन, यो एमसिसी जस्ता दशौं परियोजना बनाउनुको लागि आवश्यक पर्ने 55 खर्ब रुपियाँ यही देशमा एकै वर्षमा हामी जम्मा गर्न सक्छौँ, त्यो तयार पार्न सक्छौँ। जबकि यो 55 अर्ब त 5 वर्षको लागि हो नि, एकै वर्षमा त आवश्यक पर्ने होइन, एक वर्षमा त 11 अर्ब आवश्यक पर्ने हो। तर सरकारले जनतालाई विश्वास दिलाएर तिमीले दिएको पैसामा 1 रुपियाँ भ्रष्टाचार गर्दिन, यसको बरु मुनाफा तिमीलाई म ग्यारेन्टी गर्छु भनेर आह्वान गर्ने हो भने 55 अर्ब होइन कि 55 खर्ब उठाउनु 5 वर्ष लाग्दैन, एकै वर्षमा त्यो पैसा हामी उठाउन सक्छौँ। त सरकारले नागरिकलाई किन आह्वान नगरे, जबकि सारा देशले यो चाहिँ चाहिँदैन चाहिँदैन भनेर विरोध गरेर अवस्थामा पनि जबरजस्ती त्यो चाहिँ लाद्नको लागि, जबरजस्ती होइन यो चाहिन्छ कि चाहिन्छ भनेर लिने रिभ्यू गर्नुपर्ने किन? हामीलाई यो चाहिएको कुरै होइन। दुई चारजना नेताहरू होला नि त्यो अमेरिकाको चाकडी बजाउनुको लागि या भनौँ आफ्नो ज्यान जोगाउनुको लागि, त्यो बाध्यतामा तिनीहरू छन् होला, तर देश त त्यो बाध्यतामा पर्नु भएन नि। कुनै एउटा राजनीतिक दलको या कुनै एउटा नेताको स्वार्थ पूर्ति गरिदिनको लागि राष्ट्रकै अस्मितालाई धरापमा पार्न सकिँदैन, राष्ट्रलाई नै बन्धकी बनाउन सकिँदैन। तर उनीहरू त्यो कार्य गर्दैछन् क्या, देशलाई नै धरापमा पारिदिने, देशलाई नै चाहिँ बन्धक राखिदिने जस्ता हरकत उनीहरूले गरिरहेका छन्।
त्यो चाहिँ नेताहरूको बाध्यता। एमसिसीको विषयमा हामीले अमेरिका र नेपाल बीच भएको जे एग्रिमेन्ट छ त्यसको प्रत्येक बुँदा बुँदा केलाएर कहाँ कहाँ नेपालको अहित हुन्छ, नेपाललाई अप्ठ्यारो पर्छ भन्ने विषयमा हामीले कुराकानी गरिसकेका छौँ। र एमसिसी भनेको वास्तवमा नेपालको हितमा छैन, त्यो अनुदान पनि होइन, फेरि अमेरिकाले गर्ने लगानी भनेर पनि भनिसकेका छ।
लगानी भनिसकेका छ।
यो सन्दर्भमा यहाँसम्म छलफलमा आइपुग्दाखेरि त्यो चाहिँ नेताहरूलाई बाध्यकारी भयो।
यो यसमा यस्तो छ क्या, यो बुँदा हितकारी र अहितकारी भन्दा पनि समग्रतामा जाउँ, हामीलाई विदेशीको सहयोग आवश्यक पर्छ किन, कतिखेर? मानव हामीले आन्तरिक स्रोतबाट पैसा जुटाउँदा जुटेन या सरकारसँग पैसा भएन, बजेट भएन, त्यो कारणले हामीले विदेशीलाई गुहार्ने हो। तर अहिले त तपाईँको लगानीका चाहिँ विविध आयामहरू भएको समयमा विविध तरिकाले चाहिँ जनतासँगै लगानी उठाउन सक्ने एउटा प्र्याक्टिस भइरहेको समयमा फेरि पनि विदेशीकै मुख ताक्न पर्ने चाहिँ यो बाध्यतामा हामी किन छौँ भन्न खोजेको एउटा प्रश्न। अर्को प्रश्न, भूतपूर्व हुने बित्तिकै सेवा सुविधा दिइहाल्न पर्ने, राष्ट्रपति भूतपूर्व सेवा सुविधा दिइहाल्न पर्ने, प्रधानमन्त्री भूतपूर्व दिनै पर्ने, न्यायाधीश भूतपूर्व दिनै पर्ने, गृहमन्त्री भूतपूर्व दिनै पर्ने, अनि यत्रा यी चाहिँ तपाईँका तमाम चाहिँ फजुल खर्ची गरेर अनि हामीसँग पैसा छैन भन्न सुहाउँछ त? अमेरिका जस्तो धनी देशहरूमा भूतपूर्व हुने बित्तिकै उसले पाइराखेको खाइराखेको सारा सरकारी सुविधा कटौती भएर ऊ सामान्य नागरिकको हैसियतमा जान्छ अमेरिका जस्तो धनी देशमा। अनि हामी एउटा चाहिँ भिखमङ्गा अवस्थाका मान्छेहरू, एउटा गरिब देशका मान्छेहरू, हामीलाई भूतपूर्वलाई पाल्नुपर्ने किन भने त्यो भूतपूर्वलाई पाल्ने ठेक्का हामीले लिएको हो र? या उसले आफ्नो घर खेत जाय जेठा सबै बेचेर परिवारको मोह त्यागेर म चाहिँ नेपालका जनताको सेवा गर्छु भनेर इमान्दारीपूर्वक हिँड्या हुन्थ्यो भने ल बिचरा हामीले हाम्रो लागि उसले घर परिवार त्यागेको, हामीले गर्दा उसले दुःख पाएको, हाम्रो लागि उसले धेरै राम्रो काम गरेको छ, त्यो कारणले यो नेताले चाहिँ सेवा सुविधा पाउनुपर्छ बाँचुन्जेल भन्ने त्यो खालको आधार भएको भए पनि चित्त बुझाउने ठाउँ हुन्थ्यो। राजनीतिमा लागेको दिनदेखि भ्रष्टाचारीलाई, दलालहरूलाई, गुन्डागर्दी गर्नेहरूलाई, के भन्छन् तपाईँ कालोबजारी गर्नेहरूलाई, तस्करी गर्नेहरूलाई संरक्षण दिएर ल्याएर आउने, तिनकै पैसाले पार्टी चलाउने, तिनकै पैसाले आफू पनि खाने, कार्यकर्तालाई पनि खिलाउने, एउटा राष्ट्रको देशको हितमा चाहिँ राम्रो काम नगरिदिने, अनि तिनलाई फेरि भूतपूर्व भएपछि नमरुन्जेलसम्म हामीले पालिदिन पर्ने। कर कसले तिरिरहेछ? नेताले कर तिरेछ? कर त नागरिकले तिरेछ नि। नागरिकले तिमी मेरो सेवा गर भनेर पो पठाएको हो त। मेरो रगत चुस, मेरो कमाइ चुस, मलाई चाहिँ गरिबमा राख, मलाई चाहिँ भोग रोग शोकमा राख, अनि तिमी चाहिँ मोज गर भनेर पठाएको हो र? त्यो होइन नि। त्यस कारणले गर्दा फजुल खर्ची अत्यधिक। गाडीकै सवालमा कुरा गरौँ, हरेकचोटि नयाँ मान्छे आउने बित्तिकै उसलाई नयाँ गाडी चाहिने, करोडौँको गाडी चाहिने। अहिले त गाउँपालिकामा हेर्नुहोस्, नगरपालिकाहरूमा हेर्नुहोस्, उस्तै पऱ्यो वडाध्यक्षले गाडी चढ्छ तपाईँको अहिले चार पाङ्ग्रे गाडी। अब त्यो वडाध्यक्षको गाडी चार पाङ्ग्रे गाडी चढ्ने हैसियत कहाँबाट आयो? जनताले तिरेको करको दुरुपयोग होइन त्यो? केन्द्रसम्म त्यो अवस्था छ क्या। त एकातिर फजुल खर्च अत्यधिक गर्ने, अर्कोतिर चाहिँ विदेशीको चाकडी बजाउन खोज्ने, जनताप्रति कहिले इमान्दार नभइदिने, देशप्रति कहिले इमान्दार नभइदिने, देशको सार्वभौम सत्ताको लागि कहिले चिन्ता नै नभइदिने, यिनीहरू यस्ता खालका भए कि। यिनले आफ्नो बानी सुधारे, चिन्तन सुधारे, व्यवहार सुधारे, जीवनशैली सुधारिदिए भने त हामीलाई कुनै विदेशीको सहयोगै चाहिँदैन क्या, कुनै विदेशीको सहयोग चाहिँदैन।
नेताहरूको बारेमा, राजनीतिक दलहरूको बारेमा हामीले जे कुराहरू लामो समयदेखि टिक्का टिप्पणी गर्दै आइरहेका छौँ र जे अपेक्षा गरिरहेका छौँ त्यसको ठ्याक्कै उल्टो, कहिले पनि नसुध्रिने, सधैँ त्यो व्यवहारलाई कायमै राख्ने, यो चाहिँ के कारणले भइरहेको छ?
उल्टो भइरहेछ। यसमा पहिलो दोष त त्यो पार्टीको जो नेता कार्यकर्ता भएर बस्छ नि स्थानीय तहमा, यस्तो हुन त अहिले स्थानीय तह पनि भ्रष्टाचारमा निर्लिप्त भइसक्यो। तथापि मैले भन्न खोजेको चाहिँ के हो भन्दा त्यो नेतालाई स्थापित गर्नको लागि जुन कार्यकर्ताले या सदस्यले योगदान दिएको छ नि, सबसे ठुलो गल्ती त्यसको छ। एउटै विषयमा हेर्नुहोस् है, एउटै विषयमा एउटाको सरकार हुँदा अर्कोले विरोध गर्छ। मानव अध्यादेशको विषयमा हिजो केपी ओलीले अध्यादेश ल्याउँदा काङ्ग्रेसीले विरोध गरे, तर आज काङ्ग्रेसी पनि त्यो अध्यादेश ल्याउने बाटोमा हिँडिरहेछ फेरि। अनि त्यो आफ्नो नेताको चाहिँ विरोध गर्न पर्दैन? तिमीले यो चाहिँ यो गलत प्र्याक्टिस गर्दैछौ, हिजो केपी ओलीलाई हामीले नै खबरदारी गरेर फेरि तिमी आफै किन केपी ओलीको बाटोमा हिँड्दैछौ भने त्यो आफ्नो नेतालाई सम्झाउनु बुझाउनु पर्दैन? अनि जनताले कर तिरेको छ, त्यस कारणले जनताको करको दुरुपयोग नगर भनेर कार्यकर्ताले जबसम्म आफ्नो नेतालाई घचघच्याउँदैन, नेता त सुध्रिने चान्सै छैन। एउटा कुरा। अर्को कुरो के हो भने यहाँ भएका व्यापारीहरू हेर्नुहोस् है, व्यापारीहरूको अहिले बाध्यता के छ भने उसले राजनीतिक दल पालेन भने उसलाई तनावै तनाव छ, त राजनीतिक दलहरू पाल्न परेको छ। एउटा व्यापारीले जो चाहिँ करोडौँ अरबौँको व्यापार गर्नेहरू छन् तिनीहरूले एउटैले चारवटा पाँचवटा पार्टीलाई फन्डिङ गरिरहेछ। उनीहरूका राजनीतिक कार्यक्रमको खर्च बेहोर्या छ, उनीहरूको पार्टीको खर्च बेहोर्या छ, उनीहरूको अधिवेशनको खर्च बेहोर्या छ, उनीहरूको चुनावको खर्च बेहोर्या छ। अनि यसरी चार थरी पाँच थरी खर्च एउटा व्यापारीले बेहोरी दिँदाखेरि अनि त्यो व्यापारीलाई कर तिर भन्ने हैसियत कसको बन्छ? जोसुकै प्रधानमन्त्री बनेर जाओस्, त्यो एउटा व्यापारीले यिनीहरूलाई पालेको कारणले जोसुकै प्रधानमन्त्री बने पनि त्यसलाई करको दायरामा ल्याउन सक्दैन। त्यसै गरी कर्मचारीहरू हो, त्यसै गरी सचिवहरू हो, त्यसै गरी मन्त्रीहरू हो।
उनीहरू पनि के गर्छन् भने कहाँबाट चाहिँ तपाईँको चाहिँ टेबल मुनिबाट कमाउन सकिन्छ ती चाहिँ ठाउँहरू खोजेर टेबल मुनिबाट कमाउँछन् र त्यस पछाडि केही हिस्सा पार्टीलाई दिन्छन् या नेतालाई दिन्छन्, सांसदलाई दिन्छन्, केही हिस्सा आफूले खान्छन्। अनि त्यसले कसरी भ्रष्टाचार नियन्त्रण गर्न सक्छ त? ती सबै कुरा के भन्दा नेता बिग्रिनुको पछाडि पहिलो त उसको पार्टीका चाहिँ कार्यकर्ताहरू दोषी पहिलो नम्बरमा, दोस्रो चाहिँ हाम्रो यो यहाँ देशमा जुन खालको संरचना निर्माण भयो, संयन्त्र जुन खालको निर्माण भयो कि राजनीतिक दललाई व्यवसायले चन्दा दिनै पर्ने खालको जुन खालको छ नि अहिले पनि, यसले पनि बिगारिरहेको छ क्या।
संयन्त्र भनौँ न। हजुर।
अनि त्यस कर्मचारी तन्त्र पनि जस्तो खालको नेता आउँछ त्यस्तै खालको व्यवहार देखाइदिने, भ्रष्टाचारी नेता आयो भ्रष्टाचारमा निर्लिप्त भइदिने, अलिक इमान्दार नेता आएको छ भने आफू पनि अलिक इमान्दार भएको कि जस्तो देखाइदिने, त्यो चरित्रले गर्दाखेरि र यिनीहरूको आन्द्राभुँडी सबै बुझेको हुनाले हामी पो चाहिँ पिछलग्गु भएर मेरो नेता जिन्दाबाद, देशै बेचे पनि मेरो नेता महान छ भन्दै हिँडिरहेछौँ त। तर विदेशीले त यिनका आन्द्राभुँडी चिनेको छ नि त। त्यही भएर कोसँग कस्तो खालको व्यवहार गर्ने, कसरी यिनीहरूलाई नचाउने, कहाँसम्मको दुर्व्यवहार मैले यिनीहरूलाई गरे पनि यिनीहरू चुइक्क बोल्दैनन् भन्ने उसलाई राम्रोसँग थाहा छ।
आन्तरिक रूपमा यिनीहरू फसिसकेका छन्।
धेरै नराम्रो तरिकाले फसेका छन्। एमसिसीमा साइन हान्न जाने, हामी जसरी पनि पारित गराउँछु भन्दै अमेरिकाको चाहिँ चाकडी चाप्लुसी बजाउने हाम्रै नेताहरू आज आएर अनि हिजो चाकडी चाप्लुसी बजाएर होइन म जसरी पनि लागू गराउँछु भनेर आएकाहरू आज चाहिँ हजुर माइबाप मैले लागू गर्न सकिनँ भन्ने बोल्न सक्छन् त।
हजुर।
अब त्यो हैसियत, त्यो नैतिकता, त्यो आँट छ त यिनीहरूमा? छैन नि। त्यो नाट, त्यो हैसियतै छैन नि त, त्यो आँटै छैन नि। आफैले चाहिँ ल्याएको समस्या हो नि त यो त। अब यसबाट पन्छिने कसरी त? त्यो बाटै छैन। त्यो कारणले फसेका छन् यिनीहरू। हेर्नुहोस्, फसेका पनि के भन्नु, फस्या छु भन्ने पनि अनुभव छैन यिनीहरूलाई, त्यो बोधै भएको छैन। फस्या छु भन्ने बोध भएको भए त एक दुईजनालाई हार्ट एट्याक हुनुपर्ने अहिलेसम्म, केही पनि भएको छैन। मस्त छन्, मक्ख परेका छन्, खुसी छन्, होइन? चिल्लो चिल्लो गालामा रौनक घट्या देखिँदैन कसैको पनि।
अब आन्तरिक रूपमा भ्रष्टाचारमा यहाँका राजनीतिक दलहरू, नेताहरू पुरै भ्रष्टाचारमा लिप्त भएका छन्, डुबेका छन् भन्ने कुराहरू जगजाहेर नै छ। विशेष गरी त नेपाल र भारतको कुराकानी गरौँ। नेपाल र भारतको सम्बन्ध घटनाक्रम हेर्ने हो भने चाहिँ खास गरी भारतले नेपालमाथिको गरेको व्यवहार हेर्दाखेरि भारतले लामो समयदेखि नेपाललाई हेपिरहेको अवस्था छ।
छ।
जयसिंह धामीको कुरा, यस्ता घटनाहरू धेरै आउँछन् जान्छन्, यी कुराहरू त्यो पनि एउटा यो मानवीय घटना भएको हुनाले पनि यो अलिकति ठुलै इस्यु बन्यो।
एउटा उदाहरण
प्रत्येक दिन जसो हजुर
अनि यही घटनामा पनि है, मैले हल्का जोड्न चाहेँ, यही घटनामा पनि के एउटा नेपाली नागरिक मारिएको छ। न ऊ बन्दुक बोकेर गएको, न ऊ बम बोकेर गएको, न उसको हातमा चक्कु थियो, न उसको हातमा रड थियो, केही पनि थिएन। बिचरा ऊ तुइन तरिरहेको थियो, मारिएको छ क्या। र त्यो जानी बुझी मारिएको। हाम्रो सरकारले के पहल गरे त? हाम्रो सरकारबाट एउटा शब्द यसको बारेमा निस्केको छैन।
मैले यही विषय चाहिँ यो चाहिँ अहिले तत्कालको रिसेन्टली घटना भयो। भारतले लामो समयदेखि नेपालको सिमानाहरू मिचिरहेको छ र नेपाल र भारतको सिमानामा बस्ने अधिकांश नेपालीहरू त्यहाँ भारतको हेपामा परेका छन्, कतिपय त कुटपिटमा पनि परेका छन्, कति समाचारहरू बाहिरिन्छन्, कति समाचारहरू बाहिरिँदैनन्।
छ।
यो आजको समस्या होइन, 30औं 40औं वर्षदेखि यो प्रकारको घटनाक्रम भइरहेको अवस्था छ भने नेपाल सरकारले यी समस्याहरूलाई किन सम्बोधन गर्न सक्दैन, दीर्घकालीन रूपमा किन समाधान गर्न सक्दैन र साँच्चै यो समाधान गर्नको लागि के गर्नुपर्छ?
सीमाको समस्या समाधान गर्नको लागि र दुई देशको असमझदारी हटाउनुको लागि सबसे राम्रो विकल्प भनेको तारबार लाउने नै हो। तारबारको विकल्प छैन। अब मान्छेले तारबार भन्ने बित्तिकै फेरि के के न तरिकाले सोच्न थाल्छन्, विश्लेषण गर्न थाल्छन्। तर सिमानामा तारबार लगाइदिने भने भारतको पनि हितमा छ, नेपालको पनि हितमा छ। किन भन्दा तारबार लाउने बित्तिकै पहिलो कुरा सीमा समस्या समाधान भएरै जान्छ।
त्यो चाहिँ एउटा दीर्घकालीन समाधान गर्ने बाटो भयो।
दीर्घकालीन जति
तर नेपालमा मैले भन्न खोजेको 30-40 वर्षदेखि नै यो क्रम जारी छ भने नेपालको तर्फबाट कहिले पनि पहल हुँदैन। यही घटनामा पनि छानबिन समिति त गठन गरेको छ, त्यो एउटा देखाउने दाँत जस्तो मात्र।
देखाउने दाँत मात्रै।
जुनसुकै घटनामा पनि यस्ता प्रकारका छानबिन समिति गठन हुन्छन्, तर त्यो प्रोसेस अगाडि बढ्न सक्दैन। भारतको सवालमा र भारतले नेपालमाथि बारम्बार जस्तो प्रकारको दुर्व्यवहार, हेपा प्रवृत्ति देखाइरहन्छ, नेपाल सरकारबाट एक शब्द पनि बोलिँदैन। अथवा यो चाहिँ के कारणले भारतप्रति नेपाल किन त्यति धेरै लिप्त भएको अथवा के कारणले हो?
कसले बोल्ने? जसको जननी नै भारत हो त्यसले कसरी भारतको विरोध गर्न सक्छ भने? काङ्ग्रेस गठन भएको कहाँ, काङ्ग्रेसले आन्दोलन सुरु गरेको कसको आडमा, होइन? कम्युनिस्टहरू गठन भएका कहाँ, कम्युनिस्टहरूले चाकडी बजाएरै सत्ता टिकाएको भन्ने कुरो त छ नि त। त्यसै गरी माओवादीकै कुरो तपाईँ गर्नुहुन्छ भने त चक्राताको नाम त यत्तिकै भए होइन। चक्रातामा त माओवादीका क्याडरहरूलाई इन्डियाकै आर्मीहरूले या चाहिँ सुरक्षा निकायका मान्छेहरूले ट्रेनिङ दिएर पठाएका थिए भन्ने कुरो प्रष्टै छ, होइन? तपाईँको चाहिँ धेरै त्यस्ता चाहिँ घटनाहरू छन्, जस्तो एसडी मुनिले कतिपय कुराहरू निकालिसकेको अवस्था छ, जेडी बक्सीले कतिपय कुराहरू सार्वजनिक गरिरहेका छ, बेला बेलामा इन्डियाका अन्य पनि मानिसहरूले अहिले त भनिरहेका छन्, होइन? अस्ति भर्खर बाबुरामले चाहिँ योगी आदित्यनाथले गङ्गामा दुध बहाएको विषयलाई ट्विट गर्दाखेरि भाजपाको विदेश विभाग प्रमुखले थर्कायो कि थर्काएन त? एउटा पार्टीको विदेश विभाग प्रमुखले तपाईँ हाम्रा नेतालाई थर्काउने हैसियत राख्छ, पूर्व प्रधानमन्त्रीलाई थर्काउने हैसियत राख्छ भने त्यही भएर मैले भने हाम्रो औकात के छ भने क्या, हामी कुन तहमा झरेका छौँ, हामीले आफूलाई कहाँनिर चाहिँ लगेर राख्यौँ क्या, जो कारणले विदेशीले हामीलाई यति धेरै हेप्छ। मैले भन्न खोजेको कुरो अघि पनि त्यही थियो। त जसलाई तपाईँ हामीले यहाँ परिवर्तनको चाहिँ आधार बनायौँ, यहाँ परिवर्तन ल्याउनको लागि जसलाई हिजो हाम्रा राजनीतिक दलहरूले आधार बनाएका थिए, उसले त यी सबैका आन्द्रा भुँडी केलाएर बसेको छ। त्यही भएर मैले यो कर्म गरेँ भने पनि यिनीहरू मसँग चुइक्क बोल्न सक्दैनन् भन्ने उसले बुझेको कारणले यी यस्ता खालका हरकत उसले बेला बेलामा गरिरहेको छ, हेर्नुहोस्। र अर्को कुरा अब समाधानपट्टि जाउँ भन्ने मैले भन्नु खोजेको चाहिँ सिमानामा तारबार लाउने बित्तिकै समस्या समाधान हुन्छ किन भनेको भने एउटा त जो सीमामा अहिले मिचेको भन्ने कुरामा बेला बेलामा विवाद आउँछ नि, तारबार लगाइदिएपछि त्यो सदाकालका लागि अन्त्य भयो। हेर्नुहोस्, सीमा प्रष्ट निर्धारण हुन्छ, यति बाहिर भारत यति भित्र नेपाल भन्ने कुरामा प्रष्ट हुन्छ। अर्को कुरो के हो, भारतले बार बार हामीलाई के आरोप लाउँछ, नेपालबाट चाहिँ जाली नोट तस्करी भयो इन्डियातिर, नेपालबाट चाहिँ आतङ्कवादीहरू छिरे इन्डियातिर भन्ने जुन आरोप लागिरहेको छ, सीमा व्यवस्थित हुने बित्तिकै, तारबार लगाइदिने बित्तिकै आवत जावतका चाहिँ निश्चित बिन्दुहरू स्थापित हुन्छन्। त्यो भएपछि दुइटै देशलाई सुरक्षा डेस्क राख्नलाई पनि सजिलो हुन्छ, होइन? चेक जाँचको चाहिँ प्रक्रियाहरूमा पनि सजिलो हुन्छ र यो आतङ्कवादको जाली नोटको कुरालाई पनि सजिलै नियन्त्रण गर्न सकिन्छ। अनि अर्को हेर्नुहोस्, मानव तस्करी भइरहेको हुन्छ, त्यो नियन्त्रण हुन्छ। ड्रग्सको जुन त चाहिँ कारोबार भइरहेको छ बोर्डर क्षेत्रमा, त्यो नियन्त्रण भएर जान्छ। वास्तवमा साँच्चीकै समस्याको समाधान भारतले चाहेको छ या नेपालले चाहेको छ भने त जुन बाटोबाट चाहिँ समस्या समाधान हुने त्यो बाटोमा जाउँ न। अहिले यो खुला बोर्डर राखेर कसले के पाएको छ र? हिँड्ने त निश्चित बाटाहरू छन्, त्यही बाटाहरूबाट हिँड्ने हो राम्रो नियत भएको मान्छे। नराम्रो नियत भएको मान्छे खेतबाट छिरिरहेछ वारिपारी। त त्यो खेत भएको ठाउँमा, नदी भएको ठाउँमा जहाँबाट चाहिँ गलत नियतका मान्छे वारपार गरिरहेछन् त्यसलाई सिलबन्द गरौँ न, त्यसलाई चाहिँ तारबारले रोकिदिउँ। र मुख्य मुख्य नाकाहरू छन् ती त सधैँ खुलै छन् त, त्यहाँ त सधैँ सिक्युरिटीले बसेर सिक्युरिटी दिइराखेकै अवस्था छ नि। त्यो बाटोमा जाउँ, त्यो बाटोमा गएपछि अहिले देखेका तमाम समस्या समाधान हुन्छ भन्दाखेरि यतापट्टिको या उतापट्टिको मान्छेले टाउको दुखाउनु पर्ने कुरै के छ र?
भारतले बेला बेलामा अलिकति हेप्ने शैलीमा नै, जस्तै नेपालको पूर्वी सिमाना र पश्चिमी सिमाना अथवा जुन जुन ठाउँमा नेपाल र भारत बीचको सिमाना जोडिएको छ, विशेष गरी रोजगारीको सिलसिलामा ती जिल्लाहरूबाट बढी त्यहाँ जान्छन्।
अनि हाम्रो कमजोरी
लाखौँ नेपालीहरूलाई भारतले रोजगारी दिएको छ, भारतले पालेको छ। यस्ता प्रकारका अलिकति हेपा प्रविधिहरू पनि बेला बेलामा त्यस्ता खालका कुराहरू पनि
त्यसमा यस्तो हो, त्यो हाम्रो कमजोरी हामीले लबिङ गर्न नजानेर, नत्र यहाँ पनि त धेरै भारतीयहरू आएर बसेर कारोबार गरिरहेका छन् त।
यदि सिमाना बन्द गर्ने हो भने त त्यो सिमाना क्षेत्रमा बसोबास गरेका नेपालीहरूलाई सरकारले रोजगारी दिनु पर्यो, उनीहरूलाई बाँच्ने आधार बनाइदिनु पर्यो।
यसमा
त्यसो हुँदाखेरि चाहिँ नेपालीहरू जसरी भारतमा गएर श्रम गरिरहेका छन्,
तारबार लाउने भनेको जो मुख्य नाकाहरू छन् नि, ती नाकाहरूबाट मात्रै आवत जावत होस्, आवत जावत व्यवस्थित होस् भन्नको लागि गर्ने हो के। पुरै तपाईँको चाहिँ तारबारै लगाइदिएर वारीको मान्छे पारी जान नपाउने, पारीको मान्छे वारी आउन नपाउने भन्न खोजेको होइन क्या। हाम्रो सिमानाहरू कस्ता छन्? हाम्रा सिमानाहरू खेतले जोडिएका छन्, जङ्गलले जोडिएका छन्, नदी नालाले जोडिएका छन्।
त्यसले के गरिरहेछ त भने गलत नियत भएका मानिसहरू, तस्करी गर्नेहरू, आतङ्कवाद फैलाउनेहरू, जाली नोटको कारोबार गर्नेहरू जो छन्, ड्रग्सको कारोबार गर्नेहरू जो छन्, ऊ त मूल नाकाबाट छिर्ने होइन, ऊ त खेतबाट छिर्ने हो, जङ्गलबाट छिर्ने हो, खोला नालाबाट छिर्ने हो, वारिया पारी। त्यो क्षेत्रलाई तपाईँले तारजाली लगाइदिने बित्तिकै त्यसपछि के हुन्छ त भने आवत जावतको लागि जो मुख्य नाकाहरू छन्, सडकका जुन सञ्जालहरू छन्, त्यो सडकको सञ्जालबाट मात्र आवत जावत हुन्छ। त्यसले त उताको पनि समस्या समाधान भयो, यताको पनि समस्या समाधान भयो। अनि बेला बेलामा इन्डियाले मिच्यो भनेर जुन हामी कराइराख्छौँ, त्यो कराउने रोग पनि दीर्घकालको लागि निको भएर जान्छ। अनि यसले के हुन्छ भने हाम्रा मान्छे उता गएर काम गर्न चाहिँ पाउँदैनन् भने उताका मान्छे पनि यता काम गर्न आउन नपाउने अवस्था होला नि त। एउटा नेपालीले बम्बईमा चौकीदारी गर्छ भने एउटा बिहारीले यहाँ आएर पानीपुरी पनि त बेचिरहेको छ नि त, त्यो पनि त हेर्न पर्यो नि। फरक के हो भने हामी उनीहरूको भाषा बुझ्ने भएको हुनाले उनीहरूले मिडियामा चर्को स्वर गर्ने बित्तिकै हाम्रो टाउको दुख्छ, तर हाम्रो भाषा उनीहरूले नबुझ्ने भएको हुनाले हामीले जतिसुकै चर्को स्वरले बोले पनि उनीहरूको टाउको दुख्दैन। तर काम गर्नको लागि उताका मान्छे यता आएका पनि छन् र यताका मान्छे उता गएका पनि छन्। रेमिट्यान्सकै हिसाबले हेर्ने हो भने त भारतको लागि त नेपाली ठुलो रेमिट्यान्स पठाउने देश हो त। यहाँ मजदुरी गर्नेहरू इन्डियन छन्, यहाँ चाहिँ फलफुल व्यापारी इन्डियन छन्, यहाँ कपडा व्यापारी इन्डियन छन्, यहाँ भाँडा व्यापारी इन्डियन छन्, यहाँ कपाल काट्ने इन्डियन छन्, मैले भने चटपटे बेच्ने इन्डियन छन्, पानीपुरी बेच्ने इन्डियन छन्, तरकारी बेच्ने इन्डियनहरू छन्। त यहाँ नभएका हुन् र यो के हो त? हाम्रो सरकारले यो तथ्याङ्क सङ्कलन गरेर उसलाई भन्न नसक्या मात्रै हो। तेरो पनि हामी कहाँ यति मान्छे छन् है, हाम्रो देशबाट तैँले यति चाहिँ रेमिट्यान्स लगिरहेछस् है भनेर बोल्ने हैसियत यहाँका नेताहरूसँग त्यो आँट हुनु पऱ्यो नि यहाँका नेताहरूसँग, त्यो त आँटै छैन नि,
नेपाल आज जसरी जुन जुन समस्यामा फस्दै गएको छ, खास गरी यो समस्यामा फस्नुको कारण र यसको दीर्घकालीन समस्याको समाधानको विषयमा बहसहरू भएको पाइँदैन।
पाइँदैन।
खास गरी
एउटा मैले अहिले एउटा सम्झेको छु प्रदीपजी, सुनाउँछु, बडा चाहिँ यो समसामयिक पनि हुन्छ, सान्दर्भिक पनि हुन्छ। कुनै पनि देशको सरकारको दायित्व के हो भने आफ्नो चाहिँ जनताको स्वास्थ्यलाई सुरक्षित राख्नु हो। तर यहाँ कति थरी औषधि बिकिरहेको छ, त्यसले मानव स्वास्थ्यमा कस्तो खालको असर पार्छ, हाम्रो सरकारले कहिले अनुगमन गर्दैन, त्यसको परीक्षण गर्दैन। तरकारीको विषय त्यही छ, खाद्यान्नको विषय त्यही छ। हामी कहाँ चामल इन्डियादेखि ठुलो मात्रामा आउँछ, झन्डै झन्डै 25 देखि 30 अर्ब बराबरको त हामी कहाँ चामलै आइरहेछ। तर त्यो चामलको गुणस्तर के हो, त्यो स्वास्थ्यको लागि फाइदाजनक छ कि हानिकारक छ त, त्यसको अनुगमन गर्ने, निरीक्षण गर्ने, परीक्षण गर्ने मेकानिजम खै हामी कहाँ? सानो सानो कुराहरू जसले प्रत्यक्ष हाम्रो स्वास्थ्यमा पनि असर पारेको छ, प्रत्यक्ष हाम्रो चाहिँ सार्वभौम सत्तामा पनि असर पारेको छ, हाम्रो स्वतन्त्रतामा पनि असर पारेको छ, साना साना कुराहरू छन्।
त्यसो त अब हामीले नेपालमा अहिले समस्याको चाङको कुरा गर्ने हो भने त हामीले प्रत्येक बिहान बेलुका खाने खाजा होस् खाना होस् हरेकमा हामीले विषादी खाइरहेका छौँ।
हो त्यो कारण भने नि साना साना कुराहरू छन् जसमा सरकारको तिखो आँखा हुनुपर्थ्यो, सबसे बढी अनुगमन हुनुपर्थ्यो, त्यसमै छैन क्या।
मैले उठान गर्न खोजेको विषय चाहिँ के हो भने नेपाल जसरी एउटा एकपछि अर्को समस्याको भुमरीमा फस्दै गएको छ, लोकतन्त्र गणतन्त्र आइसकेपछि वैचारिक स्वतन्त्रता भनिन्छ, बहसको स्वतन्त्रता भनिन्छ, विभिन्न कार्यक्रमहरू पनि भइरहेका हुन्छन्, नयाँ नयाँ मुद्दाहरू आउँछन्, त्यसको विरोध गर्छन्, फेरि सेलाउँछन्। अहिले पनि एमसीसी मुर्दाबाद भन्ने कुरा छ, त्यसपछि गणतन्त्र मुर्दाबाद, सङ्घीयता मुर्दाबाद, धर्मनिरपेक्षता मुर्दाबाद, यी यावत विषयहरू निरन्तर रूपमा चलिरहेको अवस्था छ। तर यसको कारण के हो? हामीले विकसित युरोपका राष्ट्रहरूमा हेर्ने हो भने यस्ता प्रकारका दिनैपछि नाराहरू, मुद्दाहरू, जनता भेला हुने, आन्दोलन गर्ने यस्तो प्रकारको हुँदैन त्यहाँ। तर नेपालमा चाहिँ लामो समयदेखि यो प्रकारको मुद्दाहरू, यो प्रकारका आन्दोलनहरू क्रमिक रूपमा चलिरहेका छन्। यो के कारणले भइरहेको छ? यो किन अन्त्य हुन सकेन? र साँच्चै देशलाई सधैँ स्थिर राख्ने हो भने, विकास निर्माणको बाटोमा लगाउने हो भने यी सम्पूर्ण कुरालाई रोक्नको लागि के गर्नुपर्छ? यो चाहिँ कसैले पनि बहस गर्दैनन् के।
जुन देशमा हिमाली नुन निकाल्न प्रतिबन्ध लगाएर समुद्रको चाहिँ फोहोरबाट चाहिँ बनेको नुन खान जनतालाई बाध्य पारिन्छ, त्यो देशमा यस्ता खालका घटना घटिरहेछन्। यो नौलो कुरा होइन। युरोपमा यस्तो किन हुँदैन भन्दा किनभने युरोपमा नेपालले राजनीतिक हस्तक्षेप, आर्थिक हस्तक्षेप गर्न सक्दैन। त युरोपियनले त प्रत्यक्ष गरेका छन् त, हाम्रा सांसदहरूलाई चाहिँ लगेर ट्रेनिङ दिने, यहाँ चाहिँ समाजमा विभिन्न खालका चाहिँ जातीय, नस्लीय, भाषिक, भौगोलिक, धार्मिक घृणा फैलाउने खालका काम त एनजिओ आइएनजिओ मार्फत भइरहेछ। त्यो एनजिओ आइएनजिओको चाहिँ फन्डिङ कहाँबाट छ त? युरोपबाट फन्डिङ छ। त नेपालको हैसियत यदि युरोपमा या अमेरिका जस्ता ठाउँहरूमा नेपालको हैसियत पनि हस्तक्षेप गर्ने हुन्थ्यो र नेपालीको लगानीले त्यहाँ चाहिँ एनजिओ आइएनजिओ सञ्चालन भइराखेका हुन्थे, जुन मुद्दामा अहिले युरोपियनले, अमेरिकनले या इन्डियनले नेपालमा काम गरिरहेका छन्, त्यही मुद्दामा नेपालीले ती देशमा काम गर्ने हैसियत बनाउँथे भने नेपाल आज शान्त, सुरक्षित, मजबुत, बलियो देश हुन्थ्यो र ती देशहरूमा यो अवस्था हुन्थ्यो क्या। मुख्य कुरा के हो त भन्दा मुख्य कुरा आफूलाई चिनेर आफूलाई जसरी पनि मजबुत बनाउने। हेर्नुहोस्, अहिले हाम्रो छिमेकमा दुईटा राष्ट्रहरू छन्, एउटा इन्डिया छ, एउटा चाइना छ। चाइनिजहरू इन्डियनको तुलनामा किन शान्त र सुरक्षित देखिन्छन् भन्दा किनभने उसले आफूलाई अरूको इसारामा नचाइरहेको छैन। तर इन्डियामा अहिले पनि किन विभिन्न खालका चाहिँ भित्रभित्रै असन्तुष्टिहरू छन्, हाम्रै जस्ता विभिन्न समस्यामा ऊ पनि किन अल्झिन बाध्य छ त भन्दा त्यहाँ नेपालमा चाहिँ अमेरिकन र चाहिँ युरोपियन एनजिओ आइएनजिओ त्यहाँ पनि सक्रिय छन्। भारत आफै पनि पश्चिमाहरूको दबाबबाट स्वतन्त्र हुन सकिरहेको अवस्थामा छैन। त्यसकारणले जस्तो समस्या जस्तो नियति त्यसले भोगिरहेछ, त्यस्तै समस्या त्यस्तै नियति हामी भोगिरहेछौँ। यो के हो त भन्दा तपाईँ आर्थिक रूपले कतिको सम्पन्न हुनुहुन्छ, तपाईँ राजनीतिक एउटा विचार प्रदान गर्ने कुरा पनि छ, राजनीतिक हिसाबले तपाईँको अवस्था के छ, सैन्य हिसाबले तपाईँको अवस्था के छ, भौगोलिक हिसाबले तपाईँको गठबन्धन कतिको मजबुत छ भन्ने कुराले यो कुरामा मानिराख्छ कि युरोपले सधैँभरि आफूलाई महान कसरी बनायो भने उसले विश्वभरि विचार प्रसारण गरेको छ। रसियनहरूले मार्क्सवादी विचार प्रसारण गरे, कम्युनिस्ट विचार प्रसारण गरे, युरोपियन र अमेरिकनले संसद भनेर प्रसारण गरे, प्रजातन्त्र भनेर प्रसारण गरे र विश्वको एउटा भूगोलले प्रजातन्त्र र संसद समाते, अर्को भूगोलले कम्युनिजम र चाहिँ तपाईँको चाहिँ त्यही खालको शासन प्रणालीलाई समाते। जब उनीहरूकै विचारमा तपाईँ नाचिराख्नु भएको छ भने स्वतः उनीहरू तपाईँभन्दा महान देखिन्छन्। अनि उनीहरूले फालेको दाना पानी बिना म बाँच्नै सक्दिनँ भन्ने तपाईँलाई महसुस भएको छ भने त जसको दाना पानी खायो हेर्नुहोस्, एउटा जमिनदारले एउटा गरिब किसानलाई जसरी झुलाउँछ, जसरी आफ्नो इसारामा नाच्न बाध्य पार्छ, त्यसै गरी एउटा चाहिँ समृद्ध धनी देशले एउटा गरिब देशलाई आफ्नो इसारामा नाच्न बाध्य बनाउने नै हो, झुलाउने नै हो, लात्ता हान्ने नै हो, गाली गर्ने नै हो, उस्तै पऱ्यो भने आँखा अगाडि छोरीको बलात्कार गरिदिने पनि हो, श्रीमतीको पनि बलात्कार गरिदिने हो। त हामी त त्यो गरिब किसानको अवस्थामा छौँ। त आफूलाई स्वावलम्बी बनाउनु पऱ्यो क्या, त्यही भएर आफूलाई चिन्न पऱ्यो नि त। अनि एउटा चाहिँ 55 अर्बको चाहिँ प्रोजेक्टको लागि भिख थाप्ने होइन, यो पैसा नभई त देशै डुब्छ, हामी त कङ्गालै हुन्छौँ जस्तो गरिदिने। कुनै पनि परियोजनाको कुरा हेर्नुहोस्, अहिले एमसिसी चर्केको भएर मात्रै हो, कुनै पनि विदेशीको परियोजना हामीलाई चाहिँदैन। लिनु नै छ भने नेपालको बजेटभन्दा ठुलो आकारका चाहिँ परियोजना सहयोग लिउँ न हामी। यो 16 खर्बको त हाम्रो बजेटै छ, 32 खर्ब रुपियाँको परियोजना कसैले दिन्छ भने अनि हात थापाउन यार, अनि पो भिख माग्न पनि मजा आउँछ त। त्यो 55 अर्ब रुपियाँ त विनोद चौधरीसँग ऋण माग्यो भने बरु विनोद चौधरीले दिँदैला यार, देशलाई हानि हुँदैन, कमसेकम व्यापारी हो त्यो मान्छे। भन्न खोजेको कुरो त्यो हो क्या, त्यो आफ्नै देशका मान्छेहरूलाई हारगुहार गर्न पर्यो नि। के नेपाली त्यति नालायक छ र भने आफ्नो श्रीमती पाल्नको लागि, आफ्नो बालबच्चा पाल्नको लागि देशै डुबाउन त कोही पनि तयार हुँदैन नि त। देश चाहिँ भड्कालोमा जान आँट्यो, अब विदेशीले चाहिँ लिन आँट्यो देशलाई भन्ने बुझिसकेपछि या भनौँ त्यो अवस्थामा देश पुगेको थाहा पाएपछि एउटा नेपालीले मेरो श्रीमती र मेरो बच्चा पाल्छु, यो देशलाई किन दिन्छु भनेर त्यति सङ्कीर्ण सोच त बनाउँदैन नि। तर सरकारको नियत सफा हुनु पर्यो क्या।
मैले भन्न खोजेको चाहिँ अहिले देशमा तीन तहको सरकार छ। त्यो सरकार पाल्नको लागि देशको अर्बौं रुपियाँ ढुकुटीबाट सकिन्छ भने अहिले हामीले एमसिसी ठिक हो कि होइन भनेर जे प्रकारको बहस गरिरहेका छौँ, नेपाली जनताले जस्तो प्रकारको विषयहरूमा आन्दोलनहरूमा आफ्नो महत्त्वपूर्ण समयहरू खेर फालिरहेका छन्, यो खेर कहिलेसम्म फाल्ने, किन फाल्ने र जसलाई देशको राज्यको ढुकुटीबाट उनीहरूलाई पाल्नको लागि जति खर्च भइरहेको छ उनीहरूले चाहिँ काम नगर्ने, यो चाहिँ कहिलेसम्म के कारणले भन्न खोजेँ मैले?
सकिन्छ हो। अनि मैले अघि पनि भने नि, जबसम्म हामी विदेशीको दाना पानीमा बाँच्छौँ यस्ता खालका समस्या देखिँदै जान्छन्। यो समस्या देखिने मात्र होइन, बढ्दै जान्छन्। उस्तै पऱ्यो भने भोलि तपाईँको देशै विभाजन हुने अवस्था आउन सक्छ क्या। व्यक्तिगत स्वार्थबाट माथि उठ्नु पर्यो, पार्टीगत स्वार्थबाट माथि उठ्नु पर्यो र नेताको या चाहिँ कुनै चाहिँ राजनीतिक दलको झोले बनेर बोल्न भएन, देशको नागरिक भएर बोल्न पर्यो।
त्यो त अब नेपालमा अहिले पार्टीको जस्तो प्रकारको कल्चर छ, पार्टी सिस्टम जसरी अगाडि बढिरहेको छ, चुनाव जित्नको लागि जति खर्च गर्नुपर्ने अवस्था हुन्छ, त्यो हेर्दाखेरि त अब तपाईँले भने जस्तो व्यक्तिगत स्वार्थबाट माथि उठ्नुपर्छ भन्ने प्रसङ्गमा त तालमेल नहोला। अहिले हामी जुन ठाउँमा फसिरहेका छौँ यसको निकास चाहिँ के हो त? पार्टी सिस्टम नै नेपालको लागि नफाप्या हो कि अथवा यहाँ एकलौटी शासन नै हुनुपर्छ कि व्यवस्था संरचना नै परिवर्तन गर्नुपर्छ कि के हो त यो?
नेपाल जस्तो देशलाई यदि समृद्ध बनाउने हो भने पञ्चायतकै सिस्टममा जानुपर्छ। राजनीतिक दल होइन, व्यक्तिले निर्वाचन लड्ने हो क्या। यहाँ त अहिले अवस्था कस्तो छ भने जहाँनिर काङ्ग्रेसको बहुमत छ नि, काङ्ग्रेसको चाहिँ ट्याग लगाइदिएर कुकुर उठाए पनि चुनाव जित्छ। त्यो कुकुर के लोकप्रिय भएर त्यसले चुनाव जित्या हो र? काङ्ग्रेसको सङ्गठित शक्ति बलियो भएर त्यसले चुनाव जित्या हो। अनि त्यसलाई लगेर चाहे तपाईँ मेयरको कुर्सीमा राख्नुहोस्, चाहे प्रधानमन्त्रीको कुर्सीमा राख्नु, त्यसले के गर्ने? त्यसले त गर्ने केही पनि होइन। अहिले देशमा त्यो भइरहेको छ। यदि हामी देशलाई जोगाउन चाहन्छौँ भने कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टी, कुनै एउटा चाहिँ जुन घेरा छ त्यो घेराभन्दा माथि उठौँ भनेर मैले आग्रह गर्न चाहेको। यदि हामी त्योभन्दा माथि उठ्न चाहँदैनौँ भने होइन, मलाई मेरै पार्टी ठिक छ, मेरै नेता ठिक छ, जुन परिधिभित्र म छु त्यही ठिक छ, म योभन्दा बाहिर निस्किन सक्दैन भन्छ भने ठिक छ, त्यसो भए विदेशी हस्तक्षेप स्वीकार्न तयार हौँ। होइन, जति समस्या भविष्यमा आउने त्यो समस्यालाई पनि स्वीकार्न तयार हुनु पऱ्यो नि त। अनि देशका समस्या बढ्यो भनेर तिलमिलाउने छटपटाउने पनि त्यो समस्याको समाधान यो राजनीतिलाई सुधार्न पर्छ, यो नेताहरूलाई चाहिँ ट्र्याकमा राख्नुपर्छ भने त्यो समाधान देख्दा देख्दै त्यहाँपट्टि आँखा चिम्लेर बसेर कसरी हुन्छ भने मेरो देशमा त यस्ता मान्छेहरू छन्, हिन्दू राज्य चाहियो भन्छन् तर मेरो पार्टी छोड्दिनँ भन्छन्। धर्मनिरपेक्षतामा चाहिँ सिग्नेचर हानेको पार्टी छोड्न नसक्नेले हिन्दू राज्यको कल्पना गरेर हुन्छ। मैले उदाहरण दिएको मात्रै। अर्को कुरा, अर्को समस्याको कुरा, राजनीति यत्तिकै बिग्रिएको छैन। राजनीति बिगार्ने केही व्यक्तिहरू छन् यो देशभित्र। तपाईँ हामीले चिनेका धर्मगुरुहरू, तपाईँ हामीले चिनेका विद्वान विश्लेषकहरू, समाजले जसलाई विद्वान भनेर चिनेको छ, समाजले जसलाई धर्मगुरु भनेर चिनेको छ, तिनीहरू एउटा पार्टीको झोले कार्यकर्ता नेता भएर बस्ने हो। तिनको हैसियत त्यही हो। मैले कोही एउटा व्यक्तिलाई गुरु भनेर मानिराख्दाखेरि, उसको खुट्टा ढोगिराख्दाखेरि उसले चाहिँ कुनै एउटा पार्टी विशेषको नेताको झोले कार्यकर्ता बन्न सुहाउँछ?
मैले भन्न खोजेको यो अहिले देशले जस्तो प्रकारको समस्या भोगिरहेको छ नि, यो चुनावी सिस्टमले यो समस्याको समाधान गर्न सक्ला?
हो, अहिलेकै तौर तरिकाले सकिँदैन क्या। मेरो विषय अझ हजुरलाई प्रश्न भयो कि भएन होइन?
चुनावी प्रक्रिया चाहिँ पञ्चायत कालको जस्तो हुनु पर्यो भनेर यहाँले भन्नुभएको थियो नि।
एउटा कुरा त्यो हेर्नुहोस्, देश सुधार्नलाई तपाईँले भन्नुभयो नि अहिलेको समस्याबाट बाहिर कसरी निस्किने भनेर, त्यसमा जाउँ, बुदागतै जान खोजेको मैले। एउटा कुरो पार्टीले होइन व्यक्तिले चुनाव लड्ने जुन पञ्चायती सिस्टम थियो त्यसले एउटा समस्या समाधान गर्ने। त्यसले समस्या समाधान कसरी गर्छ भने व्यापारीहरूले राजनीतिक दलमा लगानी गर्ने जुन परम्परा छ नि, सिस्टम छ नि, त्यो भत्केर जान्छ क्या। व्यक्तिले आफ्नो योग्यताको आधारमा चुनाव जित्न थाल्छ। एउटा कुरो हेर्नुहोस् है, दोस्रो
राज्यले नै, सरकारले गराउने, राज्यले गराउने चुनाव हो, त्यसमा चाहिँ चुनाव लड्ने व्यक्तिले व्यक्तिगत रूपमा चुनाव लडे तापनि त्यो चुनाव लड्ने व्यक्तिको योग्यता के कति, कसरी लड्नुपर्ने, त्यसमा छानिएर आएको बिच फेरि प्रतिस्पर्धा गर्नुपर्ने त्यो प्रकारको भए चाहिँ उत्कृष्ट मध्ये उत्कृष्ट छानिन्थ्यो होला।
जस व्यक्ति हो, मापदण्ड के हुनु पर्यो भने व्यक्ति आफ्नो योग्यताले चुनाव लडेर आउनु पर्यो कि पार्टीको सङ्गठनको आधारमा होइन।
एउटा मापदण्ड भयो भने चाहिँ होइन भने त।
पार्टीको सङ्गठन बलियो भएको ठाउँमा त मैले अघि भने त कुकुरलाई उठाए पनि जित्छ उसले, तर त्यसलाई तपाईँ प्रधानमन्त्रीको पदमा राखेर के गर्नुहुन्छ? त्यसले त काम गर्ने होइन नि। व्यक्तिले आफ्नो योग्यतामा जित्न पर्यो के, र त्यो योग्यतामा जित्नलाई एउटा व्यक्तिमाथि कसैले लगानी गर्दैन, तर एउटा सङ्गठित शक्तिमाथि जसले पनि लगानी गर्छ, किनभने भोलि उसलाई त त्यहाँबाट लाभ लिनु छ नि। एउटा कुरा त्यो हेर्नुहोस्, अहिलेको वर्तमान राजनीतिक समस्याबाट बाहिर निस्काल्नलाई। अर्को कुरा के हो भन्दाखेरि हाम्रा विद्वानहरू र हाम्रा त्यही धार्मिक गुरुहरू जबसम्म पार्टीको कार्यकर्ता बनेर झोला बोकेर हिँड्छन् नि, मेरो पार्टीलाई जिताउनु म जे पनि गर्छु भनेर त्यो एउटा भित्रभित्र सङ्कीर्ण सोच बोकेर हिँड्छन्, त्यहाँ तबसम्म समस्याबाट बाहिर निस्किन सकिँदैन। किन समाजलाई डोर्याउने कसले हो? समाजलाई डोर्याउने यही दुईटा वर्गले हो, विद्वानले र धर्मगुरुले नै समाजलाई डोर्याउने हो। त राजनीतिलाई पनि यिनीहरूले डोर्याउनु पर्यो क्या। जुन समस्याबाट हामी बाहिर निस्किने भनेर चाहिँ बहस गर्न खोज्दैछौँ, त्यो समस्याको जड तपाईँले खोज्नु भने त यही तत्त्वहरू भेटिने हो त। अनि यिनीहरू नसुध्रिकन कसरी राजनीति समाधान तपाईँले चाहिँ अहिलेको समस्याबाट पार पाउनुहुन्छ? किन पब्लिकलाई गाउँमा जानुहोस्, गाउँको जनतालाई त कम्युनिस्ट भनेको के हो, काङ्ग्रेस भनेको के हो, यसको सिद्धान्त के हो, यसले राष्ट्रघात कसरी गर्दैछ, या यसले देशको सेवा कसरी, कसलाई सरोकार छ र कसलाई चासो छ र भने उनीहरूले यी कुरा बुझ्दै बुझ्दैनन् नि। यी सबै कुरा बुझ्ने को हो त? यी सबै कुरा बुझ्ने आफूलाई विद्वान भन्नेहरू, आफूलाई चाहिँ गुरु भनाउँदाहरू, जसले चाहिँ सबै कुराको ज्ञान राखेर बसिरहेका छन्, जसको हातमा चाहिँ एउटा ठुलो समुदाय सधैँभरि हुन्छ, जसको प्रभावमा एउटा समुदाय जहिले परिरहेको हुन्छ विचारको रूपले, त यो दुईटा सच्चिन पर्यो क्या। यो दुईटा सच्चिने बित्तिकै समस्या त आफै समाधानको बाटोमा जान्छ।
देशको समस्या एकातिर, अहिले समाधानका लागि धर्मका विषयमा प्रयासहरू भइरहेका छन्, व्यवस्थाका विषयमा प्रयासहरू भएका छन्। यस्ता प्रकारका प्रयासहरू विशेष गरी धार्मिक गुरुहरूको प्रयास एकातर्फ छ, अभियन्ताहरूको प्रयास एकातर्फ छ। यो अहिले देशमा भएको समस्या, यो उनीहरूको प्रयास मेल खान्छ कि खाँदैन, यसले समस्याको समाधान गर्छ कि गर्दैन?
दुईटा विषयमा मेरो जिज्ञासा छ। तुइनको विषयमा पनि हाम्रा धर्मगुरुको मुखमा टेप लागेको छ, कोही बोल्न चाहँदैन। एमसीसीको विषयमा पनि हाम्रा धर्मगुरुहरू चुपचाप छन्, कोही बोल्न चाहँदैनन्। किन नबोल्नु भयो भने नि यो राजनीतिक क्षेत्रमा हामीले बोल्न चासो दिन सुहाउँदैन भन्लान्, या मैले लगाएको वस्त्रले यी कुरा बोल्ने अनुमति दिँदैन भन्लान्। तर राष्ट्रियताको सवालमा सबसे पहिलो दायित्व धर्मगुरुहरूकै हुन्छ। किन राष्ट्र
यस्तो विषयमा चाहिँ किन चुप हुन्छन् त?
त्यही भने किन चुप्प लागेका भन्दाखेरि कुरो के हो त भन्दा धर्मगुरु आफ्नो गुरुको मर्यादामा छैन कि ऊ त आफूलाई गुरु भन्दा पनि एउटा पार्टीको कार्यकर्ताको रूपमा हेर्छ। भलै मैले त्यसलाई गुरु भनेर देखाउँला, त्यसले आफूलाई कुनै एउटा पार्टीको कुनै एउटा नेताको कार्यकर्ता भयो देख्छ। र नेपालको कुनै पनि राजनीतिक दलसँग अहिले एमसीसीको विरोध गर्ने आँट छैन। त्यो कारणले त्यो राजनीतिक दलमा टाँसिएको धर्मगुरुले पनि एमसीसीको विरोध गर्ने आँट गर्दैन। र यो तुइनको विषयमा पनि हेर्नु होला, जुन राजनीतिक दलले तुइनको विरोध गरेको छ नि, त्यही राजनीतिक दलको नियन्त्रणमा रहेको धर्मगुरु या धार्मिक सङ्गठनले तुइनको विरोध गरेको छ। तर जुन राजनीतिक दल तुइनको विषयमा मौन छ, त्यो राजनीतिक दलको पकडमा भएको धर्मगुरु या धार्मिक सङ्गठन तुइनको विषयमा पनि चुपचाप छ। त्यसकारण मैले अघि पनि भनेको समस्याको मुख्य जरोमा हाम्रा धर्मगुरुहरू र हाम्रा चाहिँ विद्वान भनाउँदा मानिसहरू बसिरहेका छन्। उनीहरू पार्टीको ह्याङभन्दा माथि उठ्नै नचाहने, अनि एउटाले त्यही काम गर्यो मुर्दाबाद भन्ने, अर्कोले त्यही काम गर्दा जिन्दाबाद, यो चाहिँ ठिक छ भन्दै नारा लाउन मिल्छ त? अध्यादेश केपी ओलीले ल्याउनु गलत थियो भने शेरबहादुर देउवाले ल्याउनु सही कसरी हुनसक्छ त? हाम्रा त कस्ता भए भन्दा देउवा पक्षधर विश्लेषक विद्वान र धर्मगुरुहरू देउवाले विधेयक ल्यायो के अरे अध्यादेश ल्यायो ठिक छ भन्ने, ओलीले ल्यायो बेठिक छ भन्ने, ओलीलाई चाहिँ समर्थन गर्ने विद्वान विश्लेषक या धर्मगुरुहरू चाहिँ फेरि ओलीले ल्याएको अध्यादेश ठिक छ चाहिँ शेरबहादुर देउवाले ल्याएको अध्यादेश बेठिक छ भन्ने अवस्थामा छन्। र यस्ता खालका चाहिँ यो झोले प्रवृत्ति देखाएर हाम्रा विद्वानहरूले र हाम्रा धर्मगुरुहरूले यो देशप्रति बेमानी गरिरहेका छन्। त्यही भएर जबसम्म उनीहरू यो लेभलबाट माथि उठ्न सक्दैनन्, समाज सुधार्छु, राजनीति सुधार्छु, देशको चाहिँ सार्वभौमिकता सुधार्छु भनेर त कल्पनै नगरौँ हामी।
राष्ट्र सुधार्नको लागि त पहिला राष्ट्रको समस्या बुझ्नु पर्यो र आफू पनि त्यो दायराभित्र बस्नु पर्यो।
हो, हुनु पर्यो, बस्नु पर्यो। अब देशको समस्या बुझ्ने को हो त? त्यही विश्लेषक भनाउँदो, विद्वान भनाउँदो होइन, त्यही कारणले नै विद्वान भने होला है। राजनीतिक दलको त हेर्नुहोस्, राजनीतिक दलको त खै नेताहरू हेलिकप्टर चढेर जाने हो, भाषण ठोक्ने हो, हेलिकप्टर चढेरै फर्किने हो। हेलिकप्टर छैन भने पनि त्यो स्प्रिङवाला चाहिँ गाडी चढेर जाने हो क्या, त्यो खाल्टाखुल्टीमा उसलाई झन् मजा आउँछ। पिच सडकमा भन्दा उसलाई खाल्टाखुल्टीमा मजा आउँछ। उसले के ठान्छ, ओ मेरो देश त विकास भएको छ भन्ने ठान्छ, तर त्यहाँ खाल्टो छ भन्ने कुरो, त्यहाँबाट धुलो उडिरहेछ भन्ने जस्तो हामी जो सडकमा हिँड्ने मान्छेलाई थाहा हुन्छ नि। तर नेताले देश बुझ्दैन, किनभने ऊ सुविधामा रमाइरहेको छ। तर उसलाई देश बुझाउने जिम्मा चाहिँ विद्वान भनिएका मानिसहरूको दायित्व हो, धर्मगुरु भनिएका मानिसहरूको दायित्व हो कि देशको अवस्था यो छ, समस्या यो छन्, त्यसकारण तिमीले निराकरणका यी उपाय अपनाऊ भनेर सिकाउनु पर्ने तिनीहरूले। तर तिनीहरू त ऊभन्दा पनि झन् गए गुज्रेको गँवार अवस्थामा बसिरहेका छन्।
हस् अभिषेकजी, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु।
Himal Online TV.